यो वर्ष 1 खर्ब 8 अर्ब रुपैयाँ बराबरको धान उत्पादन हुने भएको छ। गत वर्षभन्दा 4 अर्ब रुपैयाँ धेरैको धान फलेको हो। अहिलेसम्मकै इतिहास तोड्दै यो वर्ष सबैभन्दा धेरै धान उत्पादन हुने कृषि विकास मन्त्रालयले अनुमान गरेको छ। आर्थिक वर्ष 2073 र 74मा 1 खर्ब 4 अर्ब रुपैयाँ बराबरको धान उत्पादन भएको थियो। चालु आर्थिक वर्ष 2074 र 75मा अहिलेसम्मको रेकर्ड तोडेको करिब 54 लाख टन धान फल्ने मन्त्रालयले प्रक्षेपण गरेको छ। गत वर्षको तुलनामा 1,70,000 टन उत्पादन बढ्नेछ। गत आर्थिक वर्ष 52,30,000 टन धान फलेको थियो। धान रोपन क्षेत्र वृद्धि, अनुकूल मौसम, सिँचाइ प्रविधि, मल बिउको राम्रो व्यवस्था हुँदा धान उत्पादन बढ्ने मन्त्रालयले जनाएको छ। उत्पादक तत्त्व बढेपछि अहिलेसम्मकै धेरै धान उत्पादन हुने मन्त्रालयका प्रवक्ता योगेन्द्र कार्कीले जानकारी दिनुभयो। विश्व बैंक र एसियाली विकास बैंकले तराईमा आएको बाढीले धान उत्पादन घट्ने अनुमान गर्दै सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्य खुम्चने प्रक्षेपण गरेका थिए। तर उत्पादनले नयाँ रेकर्ड राख्ने भए पनि धात्री निकायको अनुमान नमिल्ने आशंका गरिएको छ। यो वर्ष धान खेतीको क्षेत्रफल पनि विस्तार भएको छ। गत वर्ष 15,25,000 हेक्टरमा धान खेती गरिएकोमा यो वर्ष बढेर 15,62,000 हेक्टर पुगेको छ। प्रति हेक्टर 3.5 टनका दरले 54,67,000 टन हुन्छ। त्यसमा वर्षातको समयमा तराईमा आएको बाढीले करिब 67,000 टनमा क्षति पुगे पनि 54 लाख टन फल्ने प्रवक्ता कार्कीले दावी गर्नुभयो। वार्षिक अरबौंको चामल आयात भइरहेको अवस्थामा यो वर्ष आयात घट्ने भएको छ। विगतमा विभिन्न जिल्लामा भोकमरी, खाद्यान्न अभाव भएकोमा धान उत्पादन वृद्धिले राहत दिनेछ। सरकारले आगामी 3 वर्षमा धानमा आत्मनिर्भर बन्ने योजना बनाएको छ। कृषिमा धानको योगदान करिब 21% छ। यता बाढी पहिरोले धान उत्पादन घट्ने अनुमान गरिएको तराईले सरप्राइज नै दिएको छ। विभिन्न जिल्लाबाट बर्खे धान उत्पादन वृद्धिको प्रारम्भिक तथ्याङ्क आएपछि काठमाडौँका कृषि अधिकारीहरू तीनछक छन्। गत वर्ष कति पनि उत्पादन हुँदैन भनिरहेका अधिकारीहरू यसै वर्ष धानले नयाँ रेकर्ड राख्ने अवस्था देखेपछि अचम्मित छन्। धान भित्राउँदासम्म असिना पानीले असर नगरे यस वर्ष धान उत्पादन बढ्ने निश्चित देखिएको कृषि विकास मन्त्रालयले जनाएको छ।